उत्खनन गर्दाखेरि हामीले चाहिँ भाले नै ल्याएको थियौँ। भाले नै ल्याएर गाउँबाटै भाले ल्याएर छोडेर यहाँनिर गरेको। तर के भयो भन्दाखेरि सबैले कसैले पखेटातिर लाउने, कसैले खुट्टातिर लाउने, भाले बिजोग भयो। अनि त्यसरी रमाइलो गर्नुभन्दा भालेलाई बिजोग बनाएर हामी रमाइलो गर्नुभन्दा कुनै निशाना बनाउने, त्यसलाई टार्गेट गर्ने, जस हामी शिकार खेल्ने दिन हो आज। त्यो भएर हामी केही निशाना लगाउने गेमिङहरू गरिरहेको छौँ। आयोजकको तर्फबाट केही प्राइजहरू तोकिएको छ। फर्स्टलाई 1000, सेकेन्डलाई 500 र थर्डलाई 250 त्यो गरिएको छ। त्यो हामीले नै गुच्चा किनेको पैसाहरू हो, तर त्यसलाई एउटा रमाइलोको लागि हामी लाँदैछौँ। रुल चाहिँ कस्तो हुन्छ भने सबैले रोल क्रमले हान्ने, राउन्डै एक राउन्ड हानिसक्ने। अब ती तिनवटा लगाउने, के अरे तिनजनाले तिनवटा लगायो भने उनीहरू फाइनलमा गयो। अरू के अरे जसले लगाउँदैन, बिराएर लगाएन, जस्तै कन्टिन्यू लगाउनुपर्छ। हामीले यहाँ तिनवटा बोतल छ अगाडि, त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 नम्बर बोतल छ, त्यही अनुसारको रुलमै हान्नुपर्छ। त्यसपछि हामीले छेलो हुन्छ, छेलो पनि त्यसपछि यसरी नै एवं रूपले नै हुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9। सबैलाई सेवा। मेरो यो पहिला है,
होइन, यता पहिला, यताबाट, यहाँबाट।
म पहिला यसैलाई हान्छु, आफ्नो चोइस है यो।
तर सिरियली हुनुपर्छ है।
भूमे सबै आजको चारीको सबै मलाई यो तिनटैमा लाग्यो, त्यहाँदेखि यो आजको प्राइस टकमकै बोकेर हिँडियो।
हाम्रो बागमती प्रदेश समितिका अध्यक्षजी पनि आउनुहुँदैछ है, सुमन राई आउनुहुँदैछ है। ल मामा, वान नारायण बोलाउनु भएको भन्नु। काउन्ट गर्ने है, काउन्ट गर्ने।
सिकाए अनुसारले हाम्रो यहाँ त भान्जाले भने त्यसरी
त्यही भनेर
सास
मिलेन
झुन्डै लगाउनु भयो।
त्यो भान्जालाई बोलाइनँ मैले, त्यो कन्या भनेर बोलाइनँ, अब अरूलाई बोलाएँ। भएन भने अब बिचको है। रेडी 1 2 3।
झन्डै लगाउनु भयो।
सिधै बनाइदियो नि, सिधै गएको नि।
त्यो त सिधा भएको नि, बाङ्गो बसेर बस्यो है।
अलि माथि के हो?
उल्टो राखिरहनु भएको छ।
आउट होइन, तपाईँको समय सक्यो। जानकारी गराउन चाहन्छु।
अर्को नाम को छ? नाम को छ?
अब यस पछाडि बसन्त राई।
उहाँले आज माइक पाइरहेको छ। ललितपुरका सचिव हुनुहुन्छ बसन्त राई, उहाँले बाँसुरी सिकिराख्नु भएको छ।
दाजु बसन्त राई परेबाट हान्ने।
पहिले उहाँले यो फर्स्ट राइटबाट लिनुहुँदैछ। 1 2 3 ल। सर अलिकति लाइन क्रस हुँदैछ। फर्स्ट टार्गेट बसन्त सिकारीले फर्स्ट टार्गेट पुरा गर्नु भएको छ। दोस्रो टार्गेट
नेक्स्ट।
त्यो त त्यो अहिले यो त आयोजकले गर्छ नि।
एउटा मात्रै
झन्डै लगाउनु।
उहाँले एउटा लाउनु भएको छ।
उहाँको लाइन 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 लाइन। तर जुन पाए त्यो हान्नु पाएन यहाँनिर
उहाँ सिङ्गापुरी नै हो। हेरौँ कति गोली हान्नु भएको छ पल्टनमा। झन्डै लगाउनु भयो, बोतल बाङ्गो बसेर मात्रै हो। बोतल बाङ्गो बस्यो के भएको लागि बोतल बाङ्गो बस्यो, सिधै हान्नु भएको उहाँले।
बोतलमा निस्किने गरेको एकचोटि ओ लाग्यो।
खतरा हानिदिनु भयो उहाँले है, खतरै हानिदिनु भयो है। सिङ्गापुरीहरूलाई फलप खुवाइदिनु भयो क्या उहाँले। दुईटालाई लगाउनु भयो।
ल
रोशन चामलिङ पछाडि यादव राई, यादव राई तयार भइदिनु। रोशन सर यतैबाट होइन? ल पऱ्यो छ है।
किराँतका सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय अध्यक्ष रोशन चामलिङले अब हान्नु हुँदैछ यहाँ। के लाउनु भएको छ उहाँले है, लाउनु भएको छ उहाँले। पहिलो प्रहार उहाँले सत्य सही ठाउँमा लाउनु भएको छ। दोस्रो प्रहार चाहिँ उहाँले बाङ्गो हान्नुभयो। तेस्रो प्रहार पनि उहाँको नमस्कार भयो।
उहाँले एउटा मात्रै लाउनु भएको छ रोशन चामलिङ राईले।
उहाँले एउटा मात्रै लाउनु भयो। एउटा लाउने दुईजना, तिनवटा लाउने एकजना।
निश्चल राई है पछाडि।
ओके लाखे अङ्कल
उहाँ चाहिँ बसेर बसेर एकदमै हान्दै हुनुहुन्छ।
दाजु परेदेखि होइन योबाट हान्ने फर्स्ट यो ल दाइको फर्स्ट यो है।
यादव चामलिङ राई। उहाँले धन्नै लाउनु भयो, धन्नै लाउनु भयो उहाँले। उहाँले त लाउनु भयो उहाँले, एउटालाई लाउनु भयो, एउटा लाउनु भयो।
ल एउटा लाग्यो, पहिलो प्रहार मिस्टेक, दोस्रो प्रहार ठिक छ। अब तेस्रो प्रहार हेरौँ, तेस्रो प्रहार पनि मिस्टेक। उहाँले एक गोली मात्रै, एक गोली। ल हाम्रो कलाकार निश्चल राई,
ओके ल मेरो खिचिदिनु
अँध्यारो अँध्यारो देखियो त।
धेरै ठिक छ यस्तै।
हजुर
अच्छा ल निश्चल राईको पहिलो प्रहार सुरु हुन लागिरहेछ। सर अलि पछाडि हजुर। उहाँले मिस्टेक, उहाँको पहिलो प्रहार मिस्टेक। अब उहाँको दोस्रो प्रहार सुरु हुन लागिरहेछ।
पछि हजुर निश्चलको दोस्रो प्रहार।
दोस्रो प्रहार पनि मिस्टेक, दोस्रो प्रहार पनि मिस्टेक भएको छ उहाँको। अब तेस्रो प्रहार हेर्नु, तेस्रो प्रयास, तेस्रो प्रयास पनि विफल, तेस्रो प्रयास पनि विफल भएको छ उहाँको।
सबभन्दा खतममै रहेछ आज,
तेस्रो प्रयास पनि विफल उहाँको भएको छ।
सबभन्दा खराबमै देखिए।
अहिलेसम्मको नतिजा अनुसार एकजनाले तिनटै लगाउनु भएको छ, तिनटै टार्गेट पुरा गर्नुभएको छ भने दुईजनाले एक एकवटा टार्गेट पुरा गर्नुभएको छ।
तिनटालाई लगाएन छा।
अब उहाँको हेरौँ,
टिका भेनाको अब
भेना कता यता कि उता?
उहाँको ल पहिलो प्रहार हेरौँ, उहाँको पहिलो प्रहार, ल पहिलो प्रहार उहाँको मिस्टेक भएको छ, पहिलो प्रहार मिस्टेक भएको छ।
उहाँको मिस्टेक भएको छ पहिलो प्रहार।
अब दोस्रो प्रयास हेरौँ, दोस्रो प्रयास हेरौँ उहाँको, दोस्रो प्रयास पनि विफल, दोस्रो प्रयास पनि विफल भएको छ उहाँ। अब अन्तिम अर्थात् तेस्रो प्रहार हेरौँ उहाँको के हुन्छ। तेस्रो प्रयास पनि विफल भएको छ, उहाँ डिस्क्वालिफाइड हुनुभएको छ।
दाइले उताबाट हान्नु हुँदैछ है पल्लोबाट।
ल अब उहाँको हेरौँ पहिलो प्रयास, पहिलो प्रहार विफल उहाँको, पहिलो प्रहार उहाँको विफल भएको छ। अब उहाँले दोस्रो प्रयास गर्दै हुनुहुन्छ, दोस्रोचोटि प्रयास गर्दै हुनुहुन्छ, हेरौँ उहाँको के हुन्छ। दोस्रो प्रहार पनि उहाँको विफल भएको छ। अब अन्तिम प्रयास छ उहाँको, एउटा मात्रै बाँकी छ। यदि उहाँको यो प्रयास पनि विफल भएमा चाहिँ उहाँ डिस्क्वालिफाइड हुने हुनुहुनेछ, स्वतः डिस्क्वालिफाई हुनेछ। ल, उहाँको तेस्रो प्रयास पनि विफल, तेस्रो प्रयास पनि विफल भइसके पछाडि उहाँ सिधै डिस्क्वालिफाइड हुनुभएको छ, डिस्क्वालिफाइड हुनुभएको छ। अब अर्को एकजनाको छ। अब उहाँको पहिलो प्रहार उहाँको हेरौँ। अब पहिलो प्रहार सफल भएको छ, उहाँको पहिलो प्रहार सफल भएको छ। दोस्रो प्रयास विफल, उहाँको दोस्रो प्रयास विफल, दोस्रो प्रयास उहाँको विफल। अब अन्तिम प्रयास, अन्तिम पनि विफल। उहाँ पहिलो प्रयास सफल भएको छ, पहिलो प्रयास सफल भएको छ भने, पहिलो प्रयास उहाँको सफल भएको छ भने अब उहाँको दोस्रो प्रहार पनि हेरौँ। अब उहाँको दोस्रो प्रयास हेरौँ, दोस्रो प्रयास, दोस्रो प्रयास, दोस्रो प्रयास, दोस्रो प्रयास हेरौँ। उहाँको दोस्रो प्रयास विफल। उहाँको होइन, सिरियली सुरुदेखि सिरियली भनेर आएको छ। 1 2 3 हुँदै जानेछ सुरुदेखि। उहाँको पनि विफल। उहाँको पहिलो प्रहार सफल, पहिलो प्रहार सफल भएको छ, पहिलो प्रहार सफल। दोस्रो प्रहार विफल, दोस्रो प्रहार विफल, दोस्रो प्रहार विफल भने अब उहाँको तेस्रो अर्थात् अन्तिम प्रहार हेरौँ, विफल। उहाँको एउटा प्रहार मात्रै सफल भएको छ भने दुईटा प्रहार चाहिँ विफल भएको छ। अब अर्को आउँदै हुनुहुन्छ हिमाल राई। उहाँको पहिलो प्रहार हेरौँ, विफल। उहाँको पहिलो प्रहार विफल भएको छ। अब दोस्रो दुई चान्स उहाँसँग बाँकी छ, बाँकी दुईवटा मौका उहाँसँग बाँकी छ। ल, उहाँको दोस्रो प्रहार सफल भएको छ, उहाँको दोस्रो प्रहार सफल भएको छ भने अब उहाँको तेस्रो प्रहार विफल भएको छ। उहाँले एउटा मात्रै टार्गेटलाई सफल पार्नु भएको छ। ल, त्यहाँ एउटा टार्गेट ढुङ्गा पनि छ। उहाँको पहिलो प्रहार विफल, पहिलो प्रहार विफल भएको छ उहाँको। उहाँको अब दोस्रो प्रहार हेरौँ। र उहाँको दोस्रो प्रहार उतै नै विफल भएको छ, दोस्रो प्रहार विफल भएको छ। ल, उहाँको तेस्रो प्रहार पनि विफल भएको छ, उहाँको तेस्रो प्रहार पनि विफल भएको छ। अब फेरि ल, उहाँको पहिलो प्रहार विफल, उहाँको पहिलो प्रहार विफल भएको छ। अब उहाँको दोस्रो प्रहार हेरौँ, उहाँको दोस्रो प्रयास, दोस्रो प्रयास पनि विफल, उहाँको दोस्रो प्रयास पनि विफल भएको छैन। अब अन्तिम एउटा प्रयास बाँकी छ उहाँको, हेरौँ के हुन्छ अब। ल, उहाँको तीनवटै प्रयास विफल भएर उहाँ सिधै डिस्क्वालिफाइड हुनुभएको छ। अहिलेसम्म एकजनाले तीनवटै टार्गेट पुरा गर्नुभएको छ भने दुईजनाले तिनजनाले एक एकवटा टार्गेटलाई चाहिँ सफल पार्नु भएको छ। ल उहाँको विफल, उहाँको पहिलो प्रयास, उहाँको पहिलो प्रहार विफल, उहाँको पहिलो प्रहार विफल भएको छ। उहाँको पहिलो प्रहार विफल भएको छ। ल दोस्रो प्रहार पनि विफल उहाँको।
उहाँ पनि असफल जस्तै देखियो।
ल तेस्रो प्रहार एउटा मात्रै उहाँले, एउटा टार्गेटलाई मात्रै उहाँले सक्सेस बनाउनु भएको छ।
चित्तमा राई, त्यस पछाडि हाम्रो प्राज्ञ शान्तिराम राई, विकास प्राज्ञ शान्तिराम राई हात तिखारेर बसिदिनु हुन अनुरोध गर्छु।
उहाँको दोस्रो प्रयास पनि विफल हुनुभएको छ।
अनि सुमन राईज्यूलाई पनि गुच्छा किनिदिनु हुनको लागि अनुरोध गर्दछु। अनि त्यस पछाडि मिलन चामलिङ राई।
ल उहाँको तीनवटै प्रयास विफल। यतिखेर वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई चाहिँ टार्गेट गराउनु भएको छ। हेरौँ उहाँको तीनवटा प्रहार के हुन्छ। उहाँ पहिलो प्रहार गर्ने तर्खरमा हुनुहुन्छ। उहाँले सेमे भेमे नाक नाके सब भाग्नु भएको छ। हेरौँ उहाँको प्रयास, हेरौँ उहाँको प्रयास। पहिलो प्रहार, पहिलो प्रहार, पहिलो प्रहार, पहिलो प्रहार उहाँले एकदमै एकदमै सफल प्राप्त गर्नुभएको छ।
टार्गेटमा हान्नु भयो।
पहिलो प्रहार एकदमै, पहिलो प्रहार एकदमै राम्रो हान्नु भएको छ। उहाँले टार्गेट प्राप्त गर्नुभएको छ। पहिलो प्रहार एकदमै राम्रो।
स्टाइलै फरक के उहाँको,
अब दोस्रो प्रहार उहाँको, दोस्रो प्रहार जो बिचकोलाई लाउनु पर्ने हुन्छ।
गिजाइराख्नु भएको छ उहाँले।
होइन, यो शान्तिरामले चाहिँ कसरी चाहिँ अशान्तिको यो बाटो रोचेको भने नाम त शान्तिराम छ, टार्गेट पनि फेरि
दोस्रो प्रहार, दोस्रो प्रहार बिचकोलाई, दोस्रो प्रहार हेरौँ है।
हत्या हिंसातिर एकदमै टार्गेट छ त।
उहाँले टार्गेट असफल, उहाँको चाहिँ टार्गेटलाई चाहिँ दोस्रो प्रहार उहाँको विफल भएको छ।
अलिकति बढी गर्नुभयो उहाँले, अलिकति बढी फुर्किनु भयो कि,
दोस्रो प्रहार विफल भएको छ नि। अब अन्तिम प्रहार, एउटा प्रयास छ उहाँको, अन्तिम प्रयास छ, अन्तिम प्रहार उहाँको, अन्तिम प्रहार, अन्तिम प्रहार पनि विफल।
अलिकति बढी फुर्किन हाल्यो उहाँले।
उहाँले एउटा मात्रै टार्गेटलाई चाहिँ भेट्नु भएको छ भने अहिलेसम्मको नतिजा अनुसार एकजनाले तीनवटै टार्गेट, एकजनालाई मात्रै तीनवटा टार्गेट प्राप्त गर्नुभएको छ भने तीनजनाले एक एकवटा टार्गेटलाई प्राप्त गर्नुभएको छ।
यो दोस्रो पनि कम्पिटिसन थियो नि है।
यतिखेर मिलन चामलिङ ह्यान्डिक्राफ्ट राम्रो गर्नुहुन्छ भने यतिखेर मिलन चामलिङ हान्ने तर्खरमा हुनुहुन्छ। मिलन चामलिङको हेरौँ, मिलन चामलिङ हुनुहुन्छ, उहाँले टार्गेटलाई ताकिरहनु भएको छ भने अब हेरौँ उहाँको टार्गेट कस्तो हुन्छ। उहाँको पहिलो टार्गेट प्राप्त, पहिलो टार्गेट प्राप्त गर्नुभएको छ, पहिलो टार्गेट प्राप्त गर्नुभएको छ। अब दोस्रो टार्गेट उहाँको हेरौँ। उहाँको दोस्रो प्रहार हेरौँ, दोस्रो मिस्टेक, उहाँको दोस्रो प्रहार मिस्टेक, दोस्रो प्रहार उहाँको मिस्टेक भएको छ।
लाग्यो।
लागेन। ल उहाँको पनि एउटा प्रहार मात्रै सक्सेस भएर चाहिँ अब अन्तिम एकजना हुनुहुन्छ, अहिलेसम्मको नतिजामा एकजनाले जय राई, उहाँले चाहिँ तीनवटै टार्गेटलाई सफलतापूर्वक प्राप्त गर्नुभएको छ। लागेन, उहाँको पहिलो प्रहार विफल भएको छ। अब दोस्रो प्रहार हेरौँ।
सेकेन्ड लाग्यो।
उहाँको दोस्रो प्रहार पनि विफल भएको छ।
दिगम दाइले हान्छ नि।
उहाँको तीनवटै प्रहार विफल भएको छ। उहाँको पहिलो प्रहार विफल भएको छ। उहाँको तीनवटै प्रहार विफल। त्यतिखेर पदम राई हुनुहुन्छ।
ए हाम्रो फर्स्ट उहाँको
ल ल, उहाँको पहिलो प्रहार विफल, दोस्रो प्रहार पनि विफल, दोस्रो प्रहार पनि विफल। मको अब तेस्रो अर्थात् अन्तिम प्रहार हेरौँ। अन्तिम प्रहार पनि विफल भएको छ। उहाँको तीनवटै प्रहार, तीनवटै टार्गेट चाहिँ दोस्रो स्थानको लागि प्रतिस्पर्धा हुँदैछ। जो अघि उहाँले एक एकवटा टार्गेट पुरा गर्नुभएको थियो, उहाँहरूको बिचमा प्रतिस्पर्धा हुँदैछ। उहाँको पहिलो प्रहार विफल,
पहिलो प्रहार उहाँको चाहिँ आउट गएको छ। अब हेरौँ दोस्रो प्रहार के हुन्छ।
दोस्रो प्रहार सफल, दोस्रो प्रहार सफल हुनुभएको छ।
दोस्रो प्रहारमा उहाँले एउटा लगाउनु भएको छ। उहाँ क्वालिफाई हुनुभएको छ थर्ड राउन्डको लागि।
थर्ड राउन्डको लागि उहाँ क्वालिफाई हुनुभएको छ। हेरौँ,
यादव कुमार राई हुनुहुन्छ। अब हेरौँ उहाँले पक्कै पार्नु भएको छ।
उहाँको पहिलो प्रहार सफल, उहाँको पहिलो प्रहार सफल,
दोस्रो राउन्डको लागि उहाँ गइसक्नु भएको छ।
पहिलो प्रहार सफल हुनु।
यो लाग्यो भने सेकेन्ड 100%।
उहाँले हानेको पनि थाहा पाइएन यार। एकैबाट जितेको फेरि
उहाँको एउटा मात्रै टार्गेट, उहाँको एउटा मात्रै टार्गेट प्राप्त भएको छ।
रोशन राई हुनुहुन्छ। अब जसले दुइटालाई लगाउँछ ऊ सेकेन्ड हुँदैछ आज, सेकेन्ड पोजिसन उसको। अर्को लाउनु भएको छ उहाँले।
पहिलो प्राप्त भएको छ, पहिलो उहाँको प्राप्त भएको छ।
झन्डै
ल, उहाँको फेरि मिस्टेक, फेरि मिस्टेक, उहाँको फेरि मिस्टेक भएछ।
उहाँ नाच्नु थाल्नु भएको छ।
एक एक गोली दिउँ न।
पहिलो प्रहार उहाँको मिस्टेक, रोशन सरले मिस्टेक गर्नुभएको छ।
रोशन सरले उहाँ आउट हुनुभएको छ, आउट हुनुभयो,
दुइटै उहाँ आउट हुनुभएको छ। यो प्रतिस्पर्धाबाट चाहिँ बाहिरिनु भएको छ।
बाहिरिनु भयो उहाँ। सोमको पालो अब हेमकुमार बाजे अलिकति यता बस्नु होला।
अब उहाँको पहिलो प्रहार हेरौँ, उहाँको पहिलो प्रहार होइन, पहिलो प्रहार उहाँको गलत,
उहाँको असफल भएको छ।
असफल
उहाँको पहिलो प्रहार मिस्टेक भएको छ।
उहाँले लगाउनु भएन, फेरि देखिएन।
उहाँको दोस्रो प्रयास पनि विफल।
उहाँ पनि डिस्क्वालिफाइड हुनुभएको छ।
उहाँ डिस्क्वालिफाइड भएर चाहिँ यो गेमबाट बाहिरिनु भएको छ।
अब नेक्स्ट वान
अब
चौथो पाँचौँ स्थानमा हुनुहुन्छ।
उहाँले लगाउनु भएन पहिलो प्रहार,
उहाँको पहिलो प्रहार गलत निशानामा परेको छ। अब दोस्रो प्रहार हेरौँ। दोस्रो प्रहार पनि गलत, डिस्क्वालिफाइड हुनुभएको छ, उहाँ बाहिरिनु भएको छ गेमबाट।
डिस्क्वालिफाइड हुनुभएको छ। राकेश राई हुनुहुन्छ अब।
शान्तिराम राई, प्राज्ञा शान्तिराम राईको पालोमा
शान्तिराम
पहिलो प्रहार मिस्टेक उहाँको।
उहाँ एकदम एकदम एक्साइटेड हुनुहुन्छ उहाँले, तर लगाउनुहुन्न होला।
एउटा सुहाउनुहुन्न कसम मलाई। ल
दोस्रो प्रहार पनि उहाँको मिस्टेक भइसके पछाडि उहाँ डिस्क्वालिफाई भएर गेमबाट बाहिरिनु भएको छ।
शान्तिराम राई
फेरि
शान्तिराम राईले दुईटाले सुहाउनुहुन्न जस्तो लागिरहेछ है मलाई। उहाँको हावभाव
उहाँ सेकेन्ड प्राइज लिने तयारीमा हुनुहुन्छ है, उहाँले लगाउनुहुन्छ अहिले।
दोस्रो स्थानको लागि उहाँ प्रतिस्पर्धामा उत्रिनु भएको छ शान्तिराम राई, प्राज्ञ शान्तिराम राई।
प्राइजको लागि उहाँले प्रहार गर्नुभयो।
डिस्टर्ब गर्नु पाइएन उहाँलाई।
मिस्टेक भयो, मिस्टेक मिस्टेक मिस्टेक।
उहाँको मिस्टेक, पहिलो प्रहार उहाँको गलत निशाना परेको छ।
उहाँले डाँडा कटाउनु भयो गुच्छाको शान्तिराम राईले, प्राज्ञले।
शान्तिराम राईको उहाँको एक
उहाँ अब सकियो उहाँको। उहाँ डिस्टर्बका बावजुद पनि उहाँले लगाउनु भयो।
फेरि उहाँ भिड्नु हुने भयो।
तेस्रो स्थानको लागि उहाँ
यहाँ हुनुहुन्छ सबैजना क्वालिफाइड भएकोहरू यता हुनुहुन्छ प्रतियोगीहरू।
एक चान्स पाउनुभयो है तपाईँले।
हाम्रो मिलन चामलिङ, उहाँको निशाना गलत परेको छ।
मिलन चामलिङले गलत निशाना हान्नु भएको छ। एउटा उहाँले खेल खेलिसक्नुभयो गुच्छा। हेरौँ, उहाँ त घरबाटै गुलेली बोकेर आउने मान्छे हो।
उहाँको आफ्नै गुलेलीले हान्नुभएको भए चाहिँ मिस्टेक गर्नु हुँदैन क्या फेरि।
लगाउनु भयो उहाँले,
लाग्यो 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 लाग्यो। फेरि
फेरि तेस्रो राउन्डको लागि चाहिँ
पाएन त डिस्क्वालिफाइड भयो। उहाँले गलत निशानामा लगाउनु भएछ, गलत निशानामा लगाउनु भएछ उहाँले, गलत निशानामा लगाउनु भएको छ।
क्वालिफाई भएन, अर्कोमा लाग्यो।
भयो, एउटैलाई दुईपल्ट हान्नुपर्छ। थाहा पाइगयो उनीहरू सबै आयोजकहरू फरक फरक। सुहाउनु भयो। एक एक लगाउनेहरू लाइन बस्नु होला,
एक एक लगाउनेहरू फेरि यहाँ
एक एक लगाउनेहरू फेरि जानु होला।
प्रतिस्पर्धा एकदमै एकदमै राम्रो भएको छ।
टफ भएको छ प्रतिस्पर्धा,
प्रतिस्पर्धा एकदम चर्केको छ।
कसले जित्ने भन्ने एकदम क्युरियोसिटी छ हामी सबैजना अडियन्सहरूलाई, दर्शकहरूलाई। ढुकढुकी बढिराखेको अवस्था छ। यादव राई हुनुहुन्छ अब। अब एउटालाई मात्रै लाउने, अब एउटालाई जसले लाउँछ एक गोलीले उहाँ फर्स्ट हुनु, सेकेन्ड हुनेवाला छ।
अझ तल झार्यौँ त्यसलाई, गुच्चा भेटिने रहेछ तल भयो, माथिको।
अब सकियो त के चाहियो,
सकियो सकियो कार्यक्रम।
थर्ड राउन्ड है अब यो। उहाँ आउट हुनुभएको छ।
उहाँ आउट हुनुभएको छ।
हेमबाजेले अलिकति हामीलाई छल्नुभयो मिडिया कर्मीहरूलाई।
होइन फेरि गर्नु पर्यो नि, लाउनै पर्यो नि।
जसले एउटा लगायो उसको धेरै ठुलो सम्भावना छ।
होइन 5 जनाको फेरि हुन्छ नि।
ओके, उहाँले पहिलो प्रहारमा एउटा टार्गेटलाई उहाँले हिट गर्नु भएको छ।
टार्गेट एकदमै राम्रो टार्गेट प्राप्त गर्नुभएको छ।
एक गोली जसले खर्चिनु हुनेछ टार्गेटमा, उहाँले आजको दोस्रो ट्रफी उचाल्नु हुनेछ। बसन्त राई उहाँ आउट हुनुभएको छ,
उहाँ आउट हुनुभएको छ।
उहाँ आउट हुनुभएको छ। शान्तिराम राई हुनुहुन्छ अब।
म त अहिले सेलेक्टेड छु। बसन्त दाइ आउट हुनु होला।
उहाँलाई डिस्टर्ब नगरिदिनु होला। ला राम्रो लाउनु भयो,
ल उहाँले एकदमै राम्रो गर्नुभयो। ल उहाँ एकदमै
राम्रो लाउनु भयो उहाँले।
कसले लायो ऊ सेकेन्ड पो लाएन थर्ड भयो।
को अब कुमारजी हुनुहुन्छ। अब यसपछि दुईजना लाउने जो त्यसपछि हुन्छ। हेमराईले नछल्दिनु होला मिडियाहरूलाई। जित कुमार राई तपाईँ अगाडि नजानु होला, उहाँ आउट हुनुभएको छ।
उहाँ प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ।
अबको फर्स्ट र सेकेन्ड र थर्डको लागि शान्तिराम राई र रोशन राईको अब घमासान यहाँ पर्दैछ। जय ट्याङ ट्याङ दिनेर लगाइदिनु हो नि त होइन। ब्ल्याङ्की ब्ल्याङ्क एउटै गर्ने एक एकवटा
ल दोस्रो र तेस्रोको लागि छोएको छ।
यहाँ आयोजकहरू। ओके, छुएको छ, छुएको छ। सेकेन्ड हुने सम्भावना बढी देखियो रोशन राईको। लाग्यो, दुइटै लाग्यो है, दुइटै लाग्यो। शान्तिराम राई अब थर्ड हुने सम्भावना बढी देखियो है। अब एउटा नलाग्ने बित्तिकै उहाँ थर्ड भइगयो नि पनि। एकदम यो प्रतिस्पर्धा टफ प्रतिस्पर्धा भइराखेको छ है अहिले। यो अब सेकेन्ड र थर्ड राउन्डको लागि, थर्डको लागि, सेकेन्ड र थर्ड पोजिसनको लागि अब हेरौँ शान्तिराम राईले हान्नु हुँदैछ। लाउनु भयो उहाँको सान के। अब लास्ट एक गोली छ। ल उहाँ लास्ट वान छ है। ओके, उहाँ थर्ड हुनुभएको छ। तेस्रो पोजिसन हाम्रो शान्तिराम राईले प्राप्त गर्नुभएको छ।
त्यसो पैसा उहाँलाई तेस्रो। ल यो गेम मैले
दोस्रो पोजिसन रोशन राईले प्राप्त गर्नुभएको छ भने पहिलो पोजिसनमा जयकुमार राईलाई कसैले पनि डिजर्भ गर्न सकेन।
सिकारी ज्यूले थर्ड प्राइज जित्न सफल हुनुभएको छ, उहाँलाई पुनः बधाई दिँदै सेकेन्ड प्राइज मेरै जस्तो नाम
मिल्यो त हो सिकारी सन्देश बधाई।
शिकार खेल्ने बेला अझै छ र।
गरेको थियो, मेरो नाम सम्झिनु होला उहाँले सेकेन्ड प्राइज जित्न सफल रोशन राई। रोशन राईलाई सेकेन्ड प्राइज दिइदिन अनुरोध वितरण गर्नुको लागि
हाम्रो चाहिँ के हाम्रो एउटा गठबन्धन थियो,
आजको एकमात्र दावेदार हाम्रो किराँत राई चामलिङ खाम्बादेवको केन्द्रीय उपाध्यक्ष जयराम राई, उहाँलाई कसैले पनि चुनौतीसम्म दिन सक्नु भएन।
हाम्रो भद्र सहमति दिनु सक्छ।
उहाँले एक्लो तिनवटा उहाँलाई पूर्ण बधाई दिँदै सबैले टुवा पार्नुभयो, अब छक्क पर्नु।
उहाँको यहाँनिर टार्गेट हिमाल राईको यहाँ हिमाल राईको पालो अब उहाँ उदय राईको उदय राई भन्दा अलिकति पछि हान्नु भएको छ। उहाँले टाढा काट्नु भएछ। उहाँ डिस्क्वालिफाई हुनुभएको छ रोशन राई। रोशन राई अर्को रोशन राई हुनुहुन्छ।
उदय राई भयो, अहिलेसम्म उदय राई फर्स्ट हुनुहुन्छ।
निश्चल राई, त्यस पछाडि जयराम राई।
अब अर्को हो त्यो, अब किनभने पछि सेकेन्ड छिटाउनु पऱ्यो नि त।
मैले सेकेन्ड
तपाईँ सेकेन्ड, यहाँ थर्ड।
यो कसको पो हो त्यो? उदय राईको हो।
यस, यो उदय डिस्क्वालिफाइड नहुनु है।
यो परेन के, यो चाहिँ उ खेल्ने हो कि यो काम छैन कि अब।
यो छैन यहाँ।
जयराम राई।
फर्स्ट हुने मान्छे खिच्नु भएन। मैले कहाँ हाने? ल दाइ टिप्नु नि, यहाँ टिप्नु भएको छ, दाइको ढुङ्गै टिप्यो। डर मात्रै, डर भनेको सोम सरसँग मात्रै हो। सोमबाट मात्रै डर है मलाई। अब त भयो। जितकुमार राई। थर्डमा छ है, थर्डमा छ है, थर्डमा।
थर्डको त छैन, सेकेन्डमा त यता आयो त। Third out.
Second त भयो। को अरे पोलको छेलोमा फर्स्ट हुने को अरे? पोलको छेलोमा फर्स्ट हुने को अरे? डिफेन्डिङ च्याम्पियन कदम थुलुङ राईको हालत त्यहाँ भयो, खराब भयो।
डिस्क्वालिफाइड।
डिफेन्डिङ च्याम्पियन कदम थुलुङ राई डिस्क्वालिफाइड हुनुभएको छ।
कहाँ पुग्यो मेरो? तपाईँ थर्ड यहाँ।
बराबरी। अहिलेसम्मको सेकेन्ड देखिएको छ राकेश राई। मैले उकालो हाने। सक्यो। ओके, पहिलेसम्मको विनर चाहिँ
ल है,
आगामी दिनको शुभकामना, डिफेन्डिङ च्याम्पियनलाई हरायो नि त मैले, उज्जवल भविष्यको कामना।
धनराशि।
डिफेन्डिङ च्याम्पियनलाई हरायो नि त मैले।
डिफेन्डिङ च्याम्पियनको त के छ भनाइ?
होइन, गुच्चा हान्नु र ढुङ्गा फाल्नु फरक चिज रहेछ।
केटाहरू
गुच्चा हान्दा होइन, गुच्चा हान्दा एउटै तारा नलाउनु भएको, ढुङ्गा हान्नुमा फर्स्ट हुनुभयो।
ए ताली ताली ताली।
मामुर्खे भयो।
कुरा बुझ्दाखेरि हामीलाई जयसरले जित्नु पर्थ्यो। गुच्चा हान्ने चाहिँ फरक प्रविधिको भएको हुनाले चाहिँ उहाँले चाहिँ ढुङ्गा फाल्न सफल हुनुभएकोमा हाम्रो समुदायको के भन्नु, वीर हनुमान।
हजुर।
अनि
ओके ल भाइ, धन्य भतिजले जिताएको नि मलाई।
यही प्रतियोगितामा दोस्रो अलिकति मात्रै।
फरक पारेर काकालाई जित्नु सक्नु भएन,
उहाँले पनि गुस्सामा एकचोटिसम्म लाउनु भएको थियो,
काका भने काकै हो नि।
काकालाई जित्नु सक्नु भएन।
त्यही भएर सेकेन्ड हुनुभएको छ।
भतिजो सेकेन्ड हुनुहुन्छ राकेश दाई।
भतिजोलाई शुभकामना।
अलिकति
काका भने काकै हो नि।
उहाँले गुस्सामा एकचोटि नलाउनु भएको फर्स्ट हुने सम्भावना थियो।
लु।
काका भने काकै हो नि भन्दै आजका हामी।